सक्दैन नि फेरि हामीलाई नेवार्नीहरूलाई। टोक्यो। अरू कुरा भनेको यस्तै हो, म भनेको यस्तै होइन। काम गर्ने मान्छे यस्तै हो, ठिकै छ, म त रिसाउँदिनँ। काका, अनि के लाउनु भएको टाउकोमा चाहिँ अनि?
मेहेन्दी।
चटपटे होइन, हेलो।
सो हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ साथीहरू। तपाईहरुलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा साथीहरू। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियोलाई सुरु गर्न चाहे साथीहरू। मेरो चाहिँ उठ्ने टाइम चाहिँ जहिले पनि यतिखेरै हुन्छ साथीहरू, घाम झल्किसकेको हुन्छ हैन। के गर्ने, यस्तै छ साथीहरू मेरो गाउँको जीवन चाहिँ। यो चाहिँ मैले रोपेको फुल हो साथीहरू, हेर्न सक्नुहुन्छ, तर किराले खाइसकेको छ। यति राम्रो फुललाई के भएको यस्तो नुहाउनु पर्ने। हाई त साथीहरू, मैले बिहान बिहान पाप गरेँ है ल। आजको नजारा चाहिँ यस्तो छ साथीहरू, यस्तो छ। घाम पनि लाग्यो है। मैले त कपडा पनि धोएर सुकाइसकेँ। यस्तो छ। उहाँहरू चाहिँ मेरो सब्सक्राइबर है साथीहरू, बिहान बिहानको नजारा देखाउँदैछु उहाँहरूको है। सो साथीहरू, म चाहिँ सुँगुरलाई चारो बनाउँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ। अरे फेरि ओ सिट, पोख्यो पो। चलाउनुहोस् न त। सुँगुरलाई चारो हो। साथीहरू, हामी चाहिँ यसरी खाना खान्छौँ बिहान बिहानै, अनि यसरी मोटाइन्छ कि। अनि मोटाउनु मन छ भने यसरी खाना खानुपर्छ है बिहान बिहानै। त्यो मैले रोपेको फुलहरू सार्नुपर्ने ठाउँै छैन हो साथीहरू, के गर्नु खै। छोरी मान्छे भनेपछि यतिको चाहिँ हुनुपर्छ क्या, फुलहरू रोप्नुपर्छ होइन साथीहरू। हाम्रो चाहिँ अलिक रोप्ने ठाउँ नै छैन क्या यहाँ चाहिँ, त्यही पनि म रोप्छु है साथीहरू। यसरी चाहिँ रोप्नुपर्ने हुन्छ। यो चाहिँ उगिसकेको होइन, पानी लगाइदिनु पर्ने।
यो प्लान्ट्स भर्खर मैले सार्छु, म फुल सार्छु सार्छु सार्छु। यहाँ छ, यहाँ छ, यता नि छ। अनि यो चाहिँ हाम्रो तुलसी, हेर्न सक्नुहुन्छ। तुलसी चाहिँ यस्तो भएको छ। अनि यहाँ रोपेको छ फुल, अस्ति फुलिसकेको थियो, मैले फेरि गोडिदिएको यहाँ, मरि पनि सकेको थियो। हेर्नु होला, तुलसी चाहिँ यस्तो यस्तो राम्रो भएको छ भन्नु त हेर्नु। अनि यो रहेको छ सिमी, उता रहेको छ काँक्रा, काँक्राको नि फुल अब फल्ने बेला हुँदैछ साथीहरू। अनि यता पनि टमाटर पनि छ है, हेर्नुहोस्। हामी त यस्तो मेहनतीको छौँ त हौ साथीहरू।
कहाँ बसेर? साथीहरू, म चाहिँ अब यो सामान मिलाउने छु। ट्याराङ, मैले चाहिँ सामान मिलाइसकेको छु साथीहरू। त्यहाँ चाहिँ अलिक बिग्रियो जस्तो लाग्यो, त्यो पनि ठिकै छ। मैले सामान मिलाइ। सो फाइनल्ली मैले चाहिँ घर कुराहरू सबै बरार कुरा गरेर यस्तो देखिएको छ, हेर्नुहोस्। अब चाहिँ म त्यो भाँडा धुन्छु। यसलाई यो चारो बनाउनु पर्ने छ, यो पनि गर्छु। सो साथीहरू, मैले चाहिँ अहिले भाँडाहरू मोलेर अनि सरसफाइ गरेर म चाहिँ यहाँ सुँगुरलाई चारो दिन आएको छु। आयो, थाक्यो। आइ, यस्तो छ है ल। यहाँ उतानिर छ सुँगुर चाहिँ, दिनुपर्ने हुन्छ। बाख्राले हेर्दैछ मलाई। यो चाहिँ हाम्रो सुँगुर हो। हेर्नु न, माग्दैछ खाजा। लुतेबाट हेर्नु त यहाँ कस्तो लुते। यो बच्चाले गर्दाखेरि हो नि, यत्रो बच्चा छ अनि बिचरा बच्चालाई पनि दिनुपर्छ। अन्त बच्चा खुसी भएको चारो ल्यायो भनेर। यो चाहिँ माउ 1 महिनाको है हाम्रो यो सुँगुरको पाठाहरू चाहिँ। Look at this. हाँसेको अरे खुसी भएको चारो ल्यायो भनेर। अब म चारो दिन्छु ल पहिला। सो अनि मैले चाहिँ चारो दिइसकेँ। कति मजाले खान्छ हेर्नु न त्यहाँ। हेर्दैछ। के के? आया, ओइ, टोक्यो। ओइ, ओइ, ओइ। यहाँ चारो लागेको थियो त। मम्मा, कति ठुलो। हेर्नु, नभई नभई खाएको यो चाहिँ किन आएन? ए, आइज, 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 त पनि आइज। किन त चाहिँ एक्लै बसेको? खाइसक्यो, छिटो आइज चारो खानु। छिटो आइज। ल, उठ्नु पनि सक्दैन। हेर्नु त्यहाँ टोक्दै खाएको। यस्तो थिच्दा नि नझर्ने नगरेको। यस्तो हुन्छ है सुँगुर चाहिँ हाम्रो चाहिँ फेरि। हेर्नु त यहाँ, हेर्नु त, लु लु, बल गरेको हेर्नु, यस्तो गर्दा पनि खान्छ। ए तर्छ, कति ठुलो यो त। आया, चाहिँ यस्तै छ। यस्तो गर्मी भयो। यता चाहिँ मकै बारी, यता बाख्रा, यो हाम्रो बाख्रा होइन, यो चाहिँ हाम्रो मात्रै हो सुँगुर, उतापट्टि आन्टीहरूको हो। यो चाहिँ करेला गाडी, यो आन्टीहरूको घर हो। म चाहिँ अब एकछिन बस्छु।
अल्छी लाग्यो। आया, मान्छेहरूले भन्छ नि यसले त कामै गर्दैन, ए के गरी खान्छ भन्छ। यस्तो काम गर्नुपर्छ साथीहरू, के गर्नु खै, कसले देख्ने। चाहिँ घर गएर फेरि माथि कुखुरा हेर्नु जानुपर्ने छ। अनि फेरि अघि मान्छेहरू आउनुभयो, अन्त खानाहरू बनाउँदा फेरि पनि भाँडा जुठो भयो, अब फेरि धुनुपर्ने हुन्छ त्यो पनि, अनि कपडा पनि धुनुपर्ने छ साथीहरू। गर्मी भएको अवस्थामा अब पानी पर्न लागिसक्यो। आयो, एकछिन यहाँ बस्छु, अल्छी लाग्यो। होइन, हाम्रोमा मात्रै बत्तीहरू क्या जान्छ कि तपाईँहरूतिर पनि जान्छ? हाम्रोतिर त एकछिन पर आउँदैन त। अनि कति दिन बत्ती गएको हो। म चाहिँ अब के अरे, अब आगोहरू फुक्नु पर्ने छ, पानी तताउनु पर्ने छ। लाइनले हामीलाई धेरै लाइनबाट नहुने रहेछ, नसक्नु रहेछ होइन साथीहरू। अनि हामी चाहिँ आगो नै फुक्छौँ साथीहरू। म चाहिँ आगो फुक्छु फेरि बिहान फेरि पनि मरिहालेछ, पानीहरू तताउनु पर्ने छ। सो आगो फुक्नुपर्छ नि त, गाह्रो छ। अरू कुरा भनेको यस्तै हो, म भनेको यस्तै हो होइन। मैले चाहिँ दाउराहरू ल्याइसकेँ, अब यहाँ आगो फुक्नु पर्ने हुन्छ। यता बल्दैछ आगो। लु साथीहरू, आगो चाहिँ बल्यो, यतिको त बलेको त भन्नुपर्छ होइन। अब पानी बसाउनु पर्ने छ साथीहरू। चारो चाहिँ अब यति पाकेकै भन्नु पर्ला होइन। यो बन्दाहरू थियो, अन्त त्यसमै मैले चारो बनाइदिएको। सुँगुरलाई त के गर्नु, चारो त बनाउनै पर्यो। पानी बसाउनु पर्ने छ, कपडा पनि धुनु छ, नुहाउनु पनि छ। आगो चाहिँ बल्यो साथीहरू। हेर्नु यो चाहिँ चिन्ता क्या, चिन्ता मोटो भएर होला उठ्नु पनि नसक्ने भइसकेँ साथीहरू। के गर्नु, मोटो भयो नि कामले छोडेन मलाई। अब चाहिँ पानी बसाउँछु, नुहाउनु पनि पर्ने छ। पहिलातिर चाहिँ क्या साथीहरू यस्तो यो चुलोमा पकाउँथे, अहिले चाहिँ फेरि यस्तो, यो पनि दुईवटा छ अर्को हाम्रो यता छ होइन, यस्तोमा पकाउँथे पहिला चाहिँ। यो चाहिँ कहिलेकाहीँ यसो भाँडा राख्नुलाई सजिलो हुन्छ र यहाँ राखेको, कालो पनि लागिहालेछ। काम गर्ने मान्छे यस्तै ठिकै छ, म त रिसाउँदिनँ, कालै लाग्छ भने त के गर्नु। यसरी चाहिँ मेरो चाहिँ हुन्छ, यसरी काम गर्नुपर्छ होइन साथीहरू। मेरो चाहिँ लाइफ चाहिँ यस्तै छ, घरको काम गर्यो बस्यो होइन। अब त्यही हो, काम गर्नुपर्छ, काम नगरिकन कसले खानु दिन्छ र साथीहरू? ला भनेर दिँदैन, आफै गर्नुपर्ने हुन्छ होइन। गाह्रो छ, काम गर्नुपर्छ, नगरिकन त कसरी सुख पाउनु। आगो चाहिँ बलिसक्यो, अब यहाँ पानी बसाउँछु। कालो। लु मैले चाहिँ पानी बसाइसकेँ। हामी चाहिँ यस्तो यो के अरे यो के को भाँडा बनाउँछ भने मोमो सेटको भाँडा हो साथीहरू। हामी चाहिँ यस्तोमै पानी बसाउँछौँ, सजिलो हुँदो रहेछ। कितलीतिर त नआउने रहेछ। ओ सिट, कस्तो पानी छोप्नु। हामी चाहिँ यस्तोमै पानी तताउँछौँ। अब यति बोलेपछि हुँदैन त, नभएर हुन्छ। हामी यो पनि पोलिदिउँ, प्लास्टिक नपोल्नु भन्छन् खासमा। हामी चाहिँ के गर्नु, गाउने पऱ्यो, फाल्नु पनि भएन, पोल्नुपर्छ। यो चाहिँ मैले पानी तताइसकेँ। आइ यहाँ होस्। अनि यो चाहिँ कोही बेला चारो काट्नुपर्छ कि साथीहरू, अनि त्यही भएर यहाँ राख्नुपर्ने हुन्छ। यो आगो बल्यो, यो बाल्टी चाहिँ यता राखौँ, फेरि डढ्यो भने काम पुग्छ। फेरि हाम्रो सुँगुरलाई चारो दिने। यहाँ पानी बसाएँ। अब पानी, तातो पानीहरू धेरै चाहिन्छ कि अहिले। तातो पानीको जे पनि महत्त्व छ नि, नुहाउँदा नि भयो, अन्त खाँदा नि भयो, खानातिर लाउँदा नि भयो, होइन? धेरै महत्त्व छ नि। चिसो पानीभन्दा तातो पानी खानु राम्रो हो नि त, त्यही भएर पानी तताएको हो। यो चाहिँ यता राख्नुपर्ने हुन्छ होइन, यता बस्नै हराउँछ र फेरि गाह्रो पर्छ साथीहरू। यो बाल्टीहरू सबै धुनुपर्ने छ, अब म धुन्छु, यसलाई नि धुन्छु, यो पनि धुन्छु। फोहोर भयो। मान्छे मात्रै सफा भएर हुँदैन नि साथीहरू, वस्तुहरूलाई सफा गर्नुपर्छ। उनीहरूको पनि मन हुन्छ, त्यही भएर म गर्छु। गरेकै अरू बेला नि धुनु बेला भइहाल्यो, दुई दुई दिनमा धुने बेला भइहाल्छ, अनि धुनु परिहाल्छ। त्यही भएर पसिना हेर्नु नि त, मलाई गर्मी भइसक्यो। आगोको छेउ बस्नु झन् तातो भइहाल्छ नि त, सबैलाई तातै हुन्छ र पनि गर्मी धेरै लाग्छ मलाई चाहिँ। अब यहाँ हेरौँ, भरे थाहा हुन्छ। लाइन पनि आएको छैन होइन साथीहरू, बिजोग छ हौ हाम्रो त, लोड सेडिङ भएको भए गर्छ। पसिना आयो, हात त फोहोरै छ, बस्नु भएन अब यस्तै।
उडिहाल्छ।
काका अनि के लाउनु भएको टाउकोमा चाहिँ अनि?
मेहेन्दी। खै मलाई पनि 20 रुपियाँको ल्याउ न।
सेतो।
कस्तो हुन्छ अरे काका?
रेकर्ड चाहिँ नगर फेरि, मेरो भाइबाट भन्यो भने फेरि
उसँग फेरि सेतो हुन्छ तेरो कपाल के?
बस्नु त सेतो भएर त सेतो लाग्यो।
होइन, सेतै हो।
पुरै सेतो त पाउँदैन क्या मान्छे नि, खैरो खैरो हुन्छ कि यो।
तर फेरि यो अनि यो खतरा लाग्यो भने फेरि कालो हुँदैन।
कुहिरेको जस्तो हुन्छ भने त लाउनेले पनि त्यस्तो भएन भने पैसै नदिने।
खै खै।
अनि कालो लाउँदा फेरि यसमा चाहिँ झ्याप्पै लाग्छ है, भोलि पर्सि कालो लाउनु मन लाग्यो भने त्यो भएर। तर हामी अझ नगर न है रेकर्ड चाहिँ त्यसैमा।
काका काका कलर हेर्नु नि कस्तो हुँदो रहेछ।
यसलाई चाहिँ सुहाउँथ्यो होला।
के यो कलरले?
तेरो प्रमोद, तेरो प्रमोद खरेल खालको छ नि त, कर्ली कर्ली।
के उयो हो नि, कपाल एउटै खाले हाम्रो कपाल। आमा, आफ्नो चाहिँ फेरि सिल्की भएको जस्तो कुरा गर्छ।
खै देखाइदिइहालौँ।
होइन, अलिक चाहिँ मेरो भन्दा चाहिँ।
टाढा। हाई गोरु, के छ खबर तिम्रो? ठिक छ? हो हो रहेछ। म चाहिँ यो फुलको लागि के माटो लिन गएको साथीहरू।
लाग्दैन नि फेरि हामीलाई नेवार्नीहरूलाई। यसले के खन्नुलाई लिएको पनि उयो नगरेर आन्टीहरूको चप्रा लाग्नु पऱ्यो। है गार्डनिङ भयो। कहाँको माटो भनेको मैले? Look at this, यहाँ सुँगुर सुतिरहेछ। यहाँ चाहिँ सुँगुर सुतिरहेछ क्या, अब तर्सिन्छ नि, आनन्दले सुतिरहेछ, तर्सिन्छ अब। अन्त मैले माटो पनि रेडी गरिसकेँ होइन साथीहरू। अब फेरि म सुँगुरलाई तर्साउँछु है। हेर्दैछ है, ऊ त्यो पराएकोले हेरिरहेको छ मलाई, फेरि पनि तर्साउँछ होला भनेर हेर्दैछ है, हेर्दैछ साथीहरू। तर्सेन दाल नसक्नु को छ त हौ अरे। हेर नि त्यसले हेरेको। क्युटे क्युटे, आइज आइज आइज। हेरेको हेर न, गुइठेहरूले बसी बसी खानु पाएका छन्। आइज आइज आइज। खोइ के यसको चाहिँ मुख सेतो छ नि त्यहाँ, खुट्टा पनि सेतो छ। आम्मै आएको, आइज ल, आइज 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 ल ल, भाग्दै पो रहेछ। आइज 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 ल आइज। कराउँदा मान्छ अरे नि त, हो मान्दो रहेछ त। आम्मै सुच्चा पो हौ अन्त। यी कन्चारा यी आम्मै आया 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 चुचु आएको थियो भगवती चढेर। तिमी पिगे होइन? तिमी पिगे होइन? आइज कराइदिन्छु तँलाई म। पानी गएर नि त्यहाँ उता जान त उता। चुइसी चुइसी बुढी। ठुलो छ, छुच्चोड हेर नि त्यसको चाहिँ, छुच्चोड छ। कति छिटो हिलो बनाएको हेर न, अघि भर्खर भर्खर लगाइदिएको थियो, त्यति छिटो हिलो गर्छन् भने बच्चेहरू। अन्त साथीहरू मैले चाहिँ नुहाइसकेँ अनि काम पनि कति छैन हौ, छ्या भित्र बाहिर गर्नै पर्छ होइन। अन्त मैले चाहिँ खाजा रेडी गरेको है चटपटे होइन, ओसिसक्यो, खानै पाएको छैन कामले गर्दाखेरि, अब खान्छु होइन। के गर्नु अब त्यस्तै छ होइन, अब खाजा खानुपर्ने हुन्छ साथीहरू, खाए ल। आफूले बनाएको भनेको आफूले बनाएको नि, मलाई चाहिँ अरूले भन्दा पनि आफूले बनाएको मनपर्छ के खानेकुराहरू चाहिँ। खै अरूलाई कस्तो मनपर्छ थाहा छैन, मलाई चाहिँ आफूले बनाएको मनपर्छ।
जस्तो बनायो भने आफूले बनाउनु मनपर्छ। चाँडा पाडे। खुर्सानी। खुर्सानी पनि नचाहिन नि। टिरिङ पानी पर अब। अघि घाम लागेर कस्तो थियो, अहिले पानी परेर बिजोग रमाइलो। अन्त म चाहिँ यसमा फुल सार्नु पर्यो होइन। यसको चाहिँ जरा पलाएछ कि साथीहरू, मैले गाडिदिइराखेको थिएँ जरा पलाओस् भनेर, सो पलाएछ, खुसी लाग्यो। अन्त मैले फुल सारेँ यतिखेर।
आज चाहिँ मम्मीहरू आउनु भएन, के अरे उता घरमै बस्नुभयो, उता जानुभएको थियो अनि आउनु भएन। हामी चाहिँ अब खाना खान गइरहेका छौँ साथीहरू। अन्डा अनि यता चाउचाउ बनाउनै अल्छी लाग्यो हौ, मासु त सधैँ मासु खाना खाँदा खाँदा वाक्क भएर आज चाहिँ यस्तो खान लागेको छ साथीहरू। सो हामी खाना खान्छौँ अनि हामी कुरा गर्नेछौँ ल साथीहरू। सो साथीहरू, हामीले चाहिँ खानाहरू खाएर पनि अहिले चाहिँ सुतिसकेका छौँ। बहिनी पनि सुतिसक्यो, तर म चाहिँ सुतेको छैन साथीहरू, किनकि हामी मोबाइल चलाउने मान्छेहरू चाहिँ अलिक ढिलो सुत्छ साथीहरू। त्यही भएर मैले चाहिँ उसलाई होमवर्कहरू गराएर अनि सुताएको। अन्त सुत्यो, भोलि छिटो उठ्नुपर्छ अनि ऊ चाहिँ स्कुल जानुपर्छ। म त जाँदिनँ होइन, घरकै काम गर्नुपर्छ। अन्त त्यही हो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर फुल वाच गरिदिनु भयो अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो भिडियोलाई चाहिँ पहिलाको भन्दा पनि धेरै धेरै माया गरिदिनु होला। अनि साथमा चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हामी चाहिँ सुत्छौँ, म पनि सुत्छु, ऊ त सुतिसकेको छ, अघि अलरेडी सुतिसकेको छ। अन्त म पनि सुत्नुपर्ने हुन्छ साथीहरू, भोलि छिटै उठ्नुपर्ने छ। मम्मीहरू त घर जानुभएको थियो, अन्त अनि छिटै उठ्नुपर्ने हुन्छ भोलि चाहिँ। अरू बेला त ठिकै हो, अन्त भोलि छिटै उठ्नुपर्ने हुन्छ साथीहरू। बेलुका मात्रै आउनुहुन्छ होला मम्मीहरू चाहिँ। अनि सो अब चाहिँ हामी सुत्छौँ। सो धन्यवाद, अर्को भिडियोमा भेटौँला। So good night, bye bye साथीहरू, लभ you.